सो गाइस, यहाँ चाहिँ 3 दिन अविरल बर्सातले गर्दाखेरि खोलाको बहाव चाहिँ धेरै नै बढिरहेको छ होइन। अहिले बिहान बिहान चाहिँ म उठिरहेको थिएँ, जताततै क्षति मात्र गरेको छ होइन। माथितिर त्यो सब खेतहरू खाइरहेको छ। देख्न सक्नुहुन्छ पछाडि खोलोहरू चाहिँ धेरै नै ठुलो आइरहेको छ, पानी अझ कन्टिन्यू परिरहेको छ। सायद भोलिसम्म पानी पर्ने भनिरहेको छ अझै होइन। खोला चाहिँ ओ my God यस्तो डेन्जर भएर आएको छ कि पुरै छोडिदिनुहोस् यार। सायद यो क्यामेरामा कैद हुन सकिरहेको छैन। ओ बाफ्रे, त्यो घर हाम्रो त्यहाँनिर छ यार। यो त धेरै नै डेन्जर रिस्की भइरहेको छ। यहाँदेखि भन्दा पनि उता माथिदेखि आउने जस्तो सम्भावना छ। मौसम अझ क्लियर गरेको छैन, पानी चाहिँ परिरहेको छ। अहिले एकछिन फाटिरहेको थियो होइन। भाइ साहब, बाढी हेर्न सक्नुहुन्छ गाइज होइन, धेरै नै बाढी आएको छ। यहाँ यतातिर यतासम्म खेत थियो होइन, यतादेखि यहाँसम्म यो पुरै खाएको छ। खोला चाहिँ यहाँसम्म पसिसकेको छ। यता पनि यो जुन अलिकति ढुङ्गा देखिरहेको छ तपाईँले, यहाँ देखेको छैन होला, यहाँ थियो ढुङ्गा, यहाँसम्म खोला चाहिँ गइसकेको छ खाएर। ओ my God, यो हिजोदेखि परिरहेको छ। यो पानीले चाहिँ धेरै नै क्षति गरिरहेको छ कि यार। यो धेरै यसै ठाउँमा होला, डर पनि लागिरहेको छ यार यहाँ यतातिर। ओ भाइ साहब, यो देख्न सक्नुहुन्छ, बाफ रे बाफ, ओ my God, यत्रो त पानीको बहाव मैले कहिले जिन्दगीमा देखेको थिएन यार यत्रो खोला त यार। यो देख्न सक्नुहुन्छ खोला र पानीको बहाव अत्याधिक। यो जालमा पनि डर लागिरहेछ। हामी चाहिँ एकछिन बसिदिरहेको छौँ यहाँ। ओ my God, भाइ साहब, लग लाग्यो साइला पुल लग लाग्यो बट्टा। यहाँ छ कि हेर्न लायक त। हेर त यो भन्दा मोबाइल खस्यो भने त गयो यार।
मोबाइल
ए विद्या, हेर्न कोही देखेन कि ढुङ्गा यता नु।
कसलाई थर्के आउँछ यार।
आमामामा, अँ यार, बाढीको बहाव, बहाव जिन्दगीमा पहिलोचोटि यत्रो देखिरहेको छु हो मैले त। यो खोला यत्रो गएको मैले कहिले देखेको थिएन होइन। खोला भन्दा पनि बाढी नै हो यो, पुरै भेल आएको छ यसमा। बाफ रे बाफ, पुरै खाइसकेको छ। यहाँसम्म थियो यता जमिन चाहिँ, यता यहाँसम्म पसिसकेको छ, यो पुरै खाइसकेको छ। यतातिर पनि खेत थियो, यतातिर धान रोपेको थियो, सब लगेछ। ओ भाइ साहब, यो हेर्न सक्नुहुन्छ। यो कहिल्यै आउँदैन थियो कि यो मैले देख्दा थाहा पाउँदाखेरि होइन। म धेरै भयो त यहाँ बस्नु लागेको, कहिले देखेको थिएन, यसरी आइरहेको छ। ए भाइ साहब, सायद क्यामेरामा अझ कैद नै हुन सकिरहेको छैन कि, यति ठुलो छ कि, यति ठुलो छ कि बहाव त है। के गर्नु, विपत्ति प्राकृतिक प्रकोप भनेको यही नै हो। अब न रोकथाम गर्न सकिन्छ है। झरना हेर्नुहुन्छ भने आउनुहोस्, फेमस। सो गाइस, यहाँ चाहिँ धेरै नै क्षति गरिरहेछ, अझै पनि खोला चाहिँ बढिरहेछ होइन। यो देख्न सक्नुहुन्छ यतातिर पुरै खोला चाहिँ उतादेखि हिँड्थ्यो पहिला चाहिँ। त्यहाँनिर घर चाहिँ यस्तो जोखिम छ कि यात्रा, ढुङ्गाको आवाज हेर्नु, खेतहरू चाहिँ यति खाइरहेछ, पुरै धेरै ठाउँ चाहिँ क्षति चाहिँ धेरै गरिरहेछ खोलाले मात्रै पनि। बाटोहरू पनि हेर्न लायक नै छैन कि होइन, यस्तै तनाव बनाइदिएको यार। हेर्नु त यत्रो गरेर खोलिरहेको छ।